हेलो एभ्रिवान, नमस्ते, Welcome छ मेरो युट्युब च्यानलमा।
हेलो। नमस्ते।
आज पनि हामीले न्यू भिडियो लिएर आइसक्यौँ। आज हाम्रो खानामा रहेको छ किमा नुडल्स। फर्स्ट टाइम बनाएको यो चाहिँ अब कस्तो भयो हामी खाएर चाखेर भन्छौँ। हामीले सब लगाएर चाहिँ यहाँनिर सामान लाउने जति नयाँ स्टाइलकै मैले आफै बनाएको।
आज सुरुवात होइन, आज यो
यो चाहिँ खै कसरी बनाउँछ त्यो चाहिँ थाहा भएन, आफैले
हेर्दा चाहिँ दामी छ, दामी नै होला। ल बोलौँ।
बनाएको कस्तो भयो। हामी एकदम पर उछिट्यायो त नि सब।
ल के हो, माथि माथि नै उडी जान्छ त नि, सबै मुनि उयो छ होला नि त होइन, सेली गएछ नि।
अनि सबै सेलिसक्यो नि हौ। उयो गरेर सामान सब लाएर हामीले रेडी गरेको, तर आज कस्तो भयो नि ला हौ, के हो यस्तो पुरै कुद्छ त हौ। अनि ए यो अमिलो पनि लगाउँ न, मलाई त मनपर्छ अमिलो।
म पनि लाउँछु।
आफ्नो आफ्नो स्वादले लगाएर खाउँ है, कति त्यो कतिको कस्तो मनपर्छ। मलाई चाहिँ अमिलो राम्रो लाग्छ।
रस रहेछ नि अमिलोको, छैन होला जस्तो लागिरहेको थियो, तर रहेछ हौ।
अमिलो रहेर कस्तो भयो त। किमा नुडल्स होममेड एकदम आफ्नै पारामा बनाएको ला हौ।
आफ्नै पाराको बनाएको त मिठो हुन्छ झन्।
यो चाहिँ किमा नुडल्समा लाउने सस बनाएको खोर्सानीको। अलिकति पुगेन कि क्या हो,
भरे फेरि पिरो भयो भन्छ है, तिमी त पिरो खानु सक्दैनौ। खै त हौ, घोलिँदै छैन त हौ मजाले।
घोल्यो छिटो घोल्यो, म त खाउँ खाउँ लागिसक्यो।
खाउँ खाउँ त लागिसक्यो नि, तर घोलिनु मान्दै छैन त्यही डल्लो परेर। के भएर डल्लो?
सब सरिसक्यो।
तिमीले सबै बनाइसकेको छौ त, मेरो त बनिँदै छैन त।
अन्त
अलिक उयो कम भयो क्या।
सस अन्त नि अलिक राख्नु पर्ने,
तर त्यो मलाई पो धेरै लगाइदिएको छ क्या थुक्पा तिमीले।
के को धेरै लाउँछ हौ।
अनि त्यो एक भोलिसकिसक्यो त चलाउँदो होला त नि।
मैले मकै, हरियो मकै धेरै खाएको छु नि त, कस्तो
यसो भने चाहिँ मलाई चाहिँ देऊ न एक एक रास।
दाँतभरि कालै कालो पनि अल्झेको छ कि यता हेर त।
मेरो छोरा त्यस्तै भएर सुतिरहेछ। छैन, मेरो छोरा बत्ती बालेर त मुख त सबै मकै मकै कालै छ। ल हुन्छ,
लु नभनौँ खाउँ। यी हाम्रो किमा नुडल्स चाहिँ यस्तो बन्यो।
दामी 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 छ। अब हामी खान्छौँ, टेस्ट बताउँछौँ खाएर कस्तो भयो।
लु खाउँ है।
ल चेस।
मिठो नि, तर कस्तो हाम्रो नुडल्स अलिक सेल्यो नि हौ।
बनाएर के के गर्दा के गर्दा छिरिँदै जान्छ नि। मिठो।
पिरो पिरो अमिलो अमिलो सबै मिल्यो नि। कस्तो अप्ठ्यारो भयो त फेरि।
मिठो त छोडिदिएको। दामी हो।
तिमीलाई पिरो कति भयो? लगाउ न त, अलिकति छ त।
पिरो चाहिँ पिरो भयो, झन् भुँडी पोलेर ज्यादा पिरो हुँदैछ मलाई। अब हरियो खुर्सानी चाहिँ खाइनँ ल।
अलिक पिरो हुँदैन जस्तो लागेको छ।
कति हालेको खुर्सानी पिरो भएछ त आज।
9-10 लगाएको थियो।
9-10वटा? आमा, हो र? त्यत्रो पिरो तिमी खान्छौ र लाग्यो?
किमान रहेछ नि, यो सस्तो खोर्सानी कै मन पऱ्यो नि त। सुकेको खोर्सानीलाई चाहिँ कसो गरे भने तेलमा तारेर मजाले सिलौटोमा
पिसेको?
यो सुकेको खोर्सानी
त्यही भएर कलर पनि दामी बसेछ है।
त्यो दाना नखानु अरे क्या डाइरेक्ट। अनि त्यही भएर मजाले सिलौटोमा पिसेको।
अन्त मजाले पनि भएछ।
मलाई चाहिँ त्यस्तो मन पर्दैन दाना दाना भएको।
नखानु पनि त्यस्तो।
पचाउनु सकिँदैन अरे नि। हाम्रो त अनुहारमा पनि तालिबस्छ अरे क्या। अन्त?
दामी भएछ।
पिरो?
च्वाक। टेस्ट पनि मिठो।
यो कागती त मसिनो थियो।
रसिलो रहेछ क्या?
छैन, रस भन्नु थियो। अम्बो जानु पछि त।
कागती पनि कति महँगो है। 10 रुपियाँ गोटा अरे।
अहिले कागतीको सिजन होइन नि त। कागती नखाने?
खाऊ। भन्नु जस्तो पिरो पनि भयो। दामी च्वाक भयो मलाई चाहिँ।
पिरो रहेछ।
अझ पनि भोलि पोल्छ होला।
पिरो छ नि त। पिरो।
अझ अरूसँग खाइएन।
सुकेको, त्यही पनि तेलमा तारेर त पिसेको कति पिरो हुन्छ।
लसुनको पत्ता मिठो टेस्ट।
मैले कतै पत्ता लगाइदिएको थिएँ भनेर।
सुन्नुहोस्। पानी। कहाँ राख्नु पानी?
के किमा नुडल्स पनि फर्स्ट टाइम घरमै बनाएर साह्रै मजाले खायो है।
मिठो हुँदो रहेछ।
हजुरहरू पनि घरमै बनाएर ट्राई गर्न सक्नुहुन्छ।
खाने?
भयो। साह्रै मिठो, तर अलिकति धेरै पिरो भयो, पिरो भयो नि, तर मिठो भयो।
खोर्सानी चाहिँ यसरी भुटेर ल्यायो भने गन्ध पनि क्या, बास्नाहरू कस्तो दामी है, मकमक भइरहेछ क्या।
मजाले सिलौटोमा पिसेर बनाएको थिएँ, सस मिठो भयो। हामीले चाहिँ किमा नुडल्स खाएर सबै भ्यायौँ, मिठो पनि भयो। हजुरहरू पनि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ। यति भन्दै हामी आज हाम्रो भिडियोबाट
बिदा हुन्छौँ।
बिदा हुन्छौँ।
Bye bye.
Bye bye.